खगेन्द्र सङ्ग्रौला चर्चित लेखक तथा स्तम्भकार हुनुहुन्छ। उहाँले जुनकिरीको सङ्गीत, चेतनाको पहिलो डाँक, पुतलीका कथा, उकालीका कथा, सम्झनाको ऐनाका तस्बिर जस्ता पुस्तक लेख्नुभएको छ। उहाँका 3 उपन्यास, 5 कथा सङ्ग्रह र 2 निबन्ध सङ्ग्रह प्रकाशित छन्। विक्रम सम्वत 2003 सालमा पाँचथरको सुभाङमा जन्मिएका सङ्ग्रौला लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पनि सक्रिय हुनुहुन्थ्यो। उहाँले केही वर्ष अध्यापनको काम पनि गर्नुभएको थियो। धुलौटे र खबटे भेडा गोठालो। मेरा बुवा लक्ष्मीप्रसाद ज्योतिषको काम गर्नुहुन्थ्यो। बुबासँगै मेरा दुई दाजु पनि चिना टिपन लेख्ने काम गर्थे। पहाडे कागजमा मालिङ्गोको कलमले किनारा वरिपरि बुट्टा भरेर दाजुहरूले लेखेको देख्दा म दङ्ग पर्थेँ। म लेखेको हेर्न गएँ भने ए धुलौटे, त आफ्नै धुलौटामा लेख भन्थे। सानालाई धुलौटामा लेख्न लगाउने चलन थियो। म चाहिँ दाजुहरूले त्योभन्दा आफू हेपिएको महसुस गर्थेँ। धुलौटामा राम्ररी लेख्न जानेपछि मलाई बाँसको खबटामा लेख्न लगाइयो। धुलौटे विद्या सकेर बाँसको खबटामा लेख्न पाएको दिन म औधी खुसी भएँ, किनभने अब दाजुहरूले मलाई धुलौटे भन्न पाउन्नथे। तर उनीहरूले मलाई खबटे भन्न थाले। धेरै समय उनीहरूले खबटे भन्न पाएनन्, किनभने त्यसमा राम्रो लेख्न थालेपछि मैले पनि कागजमा लेख्न पाइहालेँ। हाम्रो घर लिम्बू गाउँमा थियो। लिम्बूहरूले सुँगुर पालेका थिए। तिनका सुँगुरले बालीनाली बिगार्छन् भनेर मलाई लखेट्न लगाइन्थ्यो। एक दिन धेरै पाठा भएको सुँगुर हाम्रो बारीतिर आयो। मैले ढुङ्गा हानेर लखेट्न खोजेँ। ढुङ्गा लागेर सुँगुरको एउटा पाठो थरै भयो। यस घटनाले गाउँमा ठुलो खैलाबैला मचायो। लिम्बूहरू मेरा बुवासँग निसाफ गर्न आए। मलाई पनि निकै केयरकार गरियो। अन्त्यमा बुवाले हर्जाना तिरेपछि मात्र सबै कुरा साम्य भयो। घाँस सोत्तर र गोथाला लाग्दै मैले गाउँको स्कुलमा पढेँ। भेडा बाख्रा चराउन जाँदा फिस्टे चरीलाई खुब खेदिन्थ्यो। फुत्रुक फुत्रुक गर्ने त्यस चरीलाई जङ्गलमा दिनभर खेदे पनि भेट्टाउन भने कहिले सकिएन। हामी दाजुभाइ दिदीबहिनी 10 जना भएकाले सुत्ने र खाने बेलामा झगडा पनि पर्थ्यो। ठुलाले सानालाई हेप्ने गर्थे। मलाई सबैले कान्छा भन्थे। पछि भाइ जन्मेपछि भने म काइँलो भएँ। गाउँलेले तँ त अब बुढो भइस् भनेर जिस्क्याए। मलाई पनि कता कता माया कम पाए जस्तो, आफूले पाइरहेको माया कसैले खोसे जस्तो भयो र केही दिनसम्म नरमाइलो लाग्यो। 12 दाईहरू ज्योतिषी कामका सिलसिलामा दार्जिलिङ, कालिम्पोङसम्म पुग्नुहुन्थ्यो। त्यहाँबाट पाएको दक्षिणाले दसैँका बेला नयाँ कपडा पनि ल्याउनुहुन्थ्यो। नयाँ कमिज सुरुवाल लगाउन पाउँदा हामीमा हर्षको सीमा रहँदैनथ्यो। सुरुवाल पुरानो हुँदै जाँदा धेरै ठाउँमा तालिएको हुन्थ्यो। पछि त सबै तालेको कपडा मात्र देखिन्थे र सुरुवालको खास कपडा चाहिँ देखिँदैनथ्यो। गाउँमा मुखिया, धेरै खेत हुने र धनीले मात्र जुत्ता लगाउँथे। ज्योतिष भएकाले हाम्रो बुवाका पनि जुत्ता थिए। 12-13 वर्षको भएपछि बुवाले मलाई पनि जुत्ता हालिदिनु भयो। गाउँमै बनाएको त्यो जुत्ता छाला सुक्दै गएपछि लाउनै नहुने भयो र जुत्ता लगाउने मेरो रहर अधुरै रह्यो। राति कुपीको उज्यालोमा पढ्नु पर्थ्यो। मट्टीतेल महँगो भएकाले आमाहरू बेलुकी चाँडै सुत्न र बिहान चाँडै उठेर पढ्न भन्नुहुन्थ्यो। मलाई भने 3-4 घन्टा नपढी चित्त बुझ्दैनथ्यो। त्यसैले म मट्टीतेल चोरेर पहिले नै मसीदानीमा राख्थेँ र मन लागुन्जेल पढ्थेँ। बिहान उठ्दा चाहिँ नाकभरि तन्न धुवाँसो भरिएको हुन्थ्यो। पछि लालटिनको चलन आएपछि नाक र आँखालाई धेरै सजिलो भयो। गाउँकै स्कुलबाट 7 कक्षा सिद्ध्याएपछि मैले केही समय शिक्षण पनि गरेँ। त्यसपछि तमोर पारीको 8 राई चुहान डाँडाको स्कुलमा 9 कक्षामा भर्ना भएँ। त्यहाँ पढ्दा म कहिले आफन्तको घरमा त कहिले छात्रावासमा बस्ने गर्थेँ। मैले आइएसम्मको पढाइ त्यहीँबाट पुरा गरेँ। वास्तवमा निश्चित उमेर र समयसम्म मान्छेलाई कसैले डोर्याउँछ, त्यसपछि मानिस चौबाटोमा छाडिन्छ। त्यहाँ पनि डोर्याइदिने मान्छे खोज्नेहरू सधैँभरि चौबाटोमै रुमलिन्छन्। आफै यात्रा गर्नेहरू निकै टाढा पुग्छन्। जीवनमा आफ्नो सेनापति र गुरु आफै बन्न सक्नु पर्दो रहेछ।